सिद्धार्थ बैंक नेपाल प्रिमियर लिगको पहिलो संस्करणको खेल आजबाट सुरु हुने भएको छ। नेपाल प्रिमियर लिग एनपीएल को पहिलो संस्करणको पहिलो उद्घाटन खेलमा आज बिराटनगर र जनकपुर आमुन्ने सामुन्ने हुने भएका छन्। बिराटनगरबाट कप्तान सन्दीप लामिछाने छन् भने जनकपुरबाट चाहिँ अनिल शाहले कप्तानी गरेका छन्। आज मङ्सिर 16 देखि पौष 6 गतेसम्म चल्ने खेलको यो औपचारिक उद्घाटन किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुँदैछ। यो पटकको एनपीएलमा विभिन्न फरक 16 देशका 40वटा खेलाडी पनि एनपीएल खेल्न आउने भनिसके भन्दा पछि यो पटकको एनपीएलको पहिलो संस्करणले निकै चर्चा परिचर्चा पायो। अहिले एनपीएलको चर्चा नेपालमा मात्रै नभइकन विभिन्न विश्वका विभिन्न देशमा चाहिँ अहिले ठुलो चर्चा भइरहेको छ। अर्को कुरा के छ भने स्टार स्पोर्टले यसको प्रत्यक्ष प्रसारण गर्ने भएपछि अहिले अझ विशेष चर्चा भारतमा छ। भारतका चर्चित क्रिकेटर शिखर धवन कर्णाली याक्सबाट खेल्दैछन् भने यो पटक अस्ट्रेलियाका बेन किटङ पनि एनपीएल खेल्न आइसकेका छन्। विभिन्न 8वटा फरक फ्रेन्चाइज टिमहरूबीच हुने यो पटकको एनपीएलमा चाहिँ Janakpur Bolts, Biratnagar Kings, Sudurpashchim Royals, Lumbini Lions, Karnali Yaks, Kathmandu Gurkhas, Pokhara Avengers लगायत टिमहरूबीच कडा प्रतिस्पर्धा हुने भएको छ। तपाईँको समर्थन यो पटकको एनपीएलमा कसलाई रहनेछ? को खेलाडीले यो पटकको एनपीएलको सर्वोत्कृष्ट खेलाडी भई कार जित्नेछन् त? तपाईँको मनमा लागेको विचार र यो पटकको एनपीएल हेर्न कतिको आतुर हुनुहुन्छ त्यो पनि हेर्नुहोला। आज एनपीएलको पहिलो संस्करणको पहिलो उद्घाटन खेल कतिजनाले हेर्दै हुनुहुन्छ? आज किर्तिपुरमा भव्य सभ्यताका साथमा चाहिँ यो ओपनिङ हुँदैछ। एनपीएलले नेपालको क्रिकेट जगतमा एउटा फरक दृष्टिकोण, फरक विचार र एउटा फरक धार ल्याउनेछ भन्ने हामीलाई लागेको छ। किनभने यो पटक 16वटा देशका 40जना खेलाडी एनपीएल खेल्न आउँदैछन् भनिसके भन्दा पछाडि अब यो लिग नेपालमा मात्रै सीमित नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि सीमित भएर अहिले चर्चा परिचर्चा विश्वभरि भइरहेको छ। विशेष गरी क्रिकेट प्रेमीहरूका लागि यो निकै खुसीको खबर हो। अब नेपाली क्रिकेट जगतमा केही नयाँ र केही फरक पनि आउने नै छ। अब हामीले आजदेखि पौष 6 गतेसम्म निरन्तर एनपीएलको खेललाई हेरौँ र हामीलाई सब्सक्राइब गरौँ।